यो सबैलाई सर्वविदित भएकै यो कुरो हो। यो हालैमा 14 तारिक अगस्त 2025 सालमा यो हाम्रो मङ्पू कोर्टमा हाम्रो एउटा सदस्य, माननीय सदस्य प्रिज्ञान खेसोङलाई त्यहाँको जुडिसियल म्याजिस्ट्रेट अलकनन्द सरकार, उहाँले चाहिँ एउटा अलिकति डेरोगेटरी एउटा रिमार्क गरेछ। त्यसमा चाहिँ के भनेछ भन्दाखेरि हाम्रो नेपाली भाषा जुन चाहिँ एउटा एट सेड्युलमा एउटा यो 71st एमेन्डमेन्टमा जुन चाहिँ ग्यारेन्टी गरेको छ हामीलाई, होइन, त्यसमा चाहिँ उसले चाहिँ के भन्छ, यो Nepali is a foreign language and you should not speak in Nepali भन्ने कुरो चाहिँ त्यसमा चाहिँ हामीलाई सर्वविदित गराएपछि हामीले we started an agitation, हामीले सुरु गऱ्यौँ एजिटेसन। अनि हिजो र आज चाहिँ हामीले यो जुन चाहिँ यो स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टको विरुद्ध हामीले यहाँ बन्द गऱ्यौँ। साथसाथै हाम्रो यो मुद्दालाई सपोर्ट गरेर खरसाङ बार, मिरिक बार, कालिम्पोङ बार अनि गोरुबथान सबैले हामीलाई यसलाई सपोर्ट गरेर यो जुन चाहिँ मुद्दा छ, मुद्दालाई सपोर्ट गरेर यो उनीहरू पनि सिज वकमै गइरहेको छ। अनि आज यो 11, 11:30 बजी हामीलाई डिस्ट्रिक्ट जज जिमुत बहान विश्वासज्यूले हामीलाई एउटा बाइपार्टाइट मिटिङको लागि बोलाएको थियो। त्यसमा चाहिँ हामीले एउटा धेरै बहस भयो। यो जो जुडिसियल म्याजिस्ट्रेट छ, उसलाई हामीले जनायौँ कि यो जुन चाहिँ नेपाली भाषा छ, this is not a foreign language। यो वेस्ट बेङ्गलकै परिप्रेक्ष्यमा हेर्दाखेरि 2 तारिक जुलाई 1977 सालमा लेजिस्लेटिभ एसेम्ब्लीमा यो as an official language accept भएर पास भएको, पारित भएको। त्यसपछि के भयो भनेदेखिलाई यो जुलाईमा पास भए पश्चात हाम्रो भाषा समितिका योद्धाहरू उहाँहरू दिल्लीमा त्यो पछि यो for inclusion of Nepali language under the Eighth Schedule भनेर त्यो एउटा एजिटेसन सुरु गरेर उहाँहरू जानुभएको थियो। त्यति बेला चाहिँ हाम्रो भारतवर्षको सिक्स्थ प्राइम मिनिस्टर मोरारजी देसाईले एउटा सिनिकल रिमार्क, यस्तै डेरोगेटरी स्टेटमेन्ट गर्दाखेरि यहाँ धेरै विश्व हाम्रो सारा भारतमै नेपाली जति बासिन्दा त्यहाँ आगो लागेको थियो। त्यहाँ हाम्रो यो एजिटेसनमा दुईटा हाम्रो शहीद पनि भएको थियो, स्वर्गीय देवराज शेर्पा, शर्मा, सरी, अनि कृष्ण सुब्बाज्यू, उहाँ दुईजना हाम्रो उहाँ मार्टियर भएको थियो यो एजिटेसनको फलस्वरूप। अनि पछि यो language under the 71st Amendment एक्टमा चाहिँ हाम्रो रेकग्निसन पायौँ। अनि हाम्रो पनि कुरा त्यही थियो, अब उसले त्यस्तै बनाउनु चाहेको हो कि बा, त्यो जुन चाहिँ 77 सालको जुन चाहिँ एउटा एजिटेसन सुरु भएको थियो, त्यही whether she wanted or not, त्यो हाम्रो प्रश्न थियो क्या त। गर्दाखेरि एउटा उसले एकदमै माफी माग्यो, एकदमै, अब कतिले ढोँडा टेक्यो भन्छ, अब त्यो त म भन्न सक्दिनँ, तर एकदमै माफी मागेर हामीले हाम्रो बारको टेक चाहिँ के भने you have to give an apology भन्दाखेरि उसले अपोलोजाइज गर्यो। तर त्योभन्दा पनि ठुलो चाहिँ we want an unconditional written apology भनेर हामीले एउटा प्रस्ताव राख्यौँ, एक नम्बर। दुई नम्बर चाहिँ she has to get transferred immediately from this, यो मङ्पू कोर्टबाट चाहिँ ट्रान्सफर हुनुपर्छ भन्ने कुरा पनि राख्यौँ। तर ट्रान्सफरको विषय कुरोमा चाहिँ त्यो चाहिँ एडमिनिस्ट्रेटिभ कुरा भएको हुनाले चाहिँ यो कुरा Chief Justice of West Bengal पनि हामीले यो जानकारी दिइसकेको छौँ। सायद उसको ट्रान्सफर हुन्छ पनि होला। एन्ड she will be, उसले चाहिँ हाम्रो एउटा के निष्कर्ष, उसले चाहिँ एउटा फर्स्ट लिभमा चाहिँ उसले चाहिँ डिस्ट्रिक्ट जजले पनि भन्यो, उसलाई चाहिँ सायद त्यो लेडी अब यो मङ्पू कोर्टमा कहीँ पनि उसको अनुहार देखा पर्दैन भन्ने एउटा निष्कर्षमा आयो। अनि एउटा चाहिँ एउटा हिस्टोरिकलै हो भनौँ यो, for the first time in the history of एउटा जुडिसियरी, एउटा जजले है, माननीय जजले यो अनकन्डिसनल अपोलोजी लिखितम रूपमा उहाँले साइन पनि गर्नुभएको छ। यो हाम्रो प्रेसिडेन्ट सेक्रेटरी बार एसोसिएसनलाई यो दिएको छ। अनि यसमा चाहिँ अब तपाईँहरूलाई यो यसमा धेरै धेरैले सहयोग पुर्याएको हुनाले यो it is a matter of right, सबैले बुझ्नुपर्छ यसमा के छ। हाम्रो सेक्रेटरी मिस्टर दिनेश राईले यो के हो उहाँले पढेर तपाईँहरूलाई सुनाउनुहुन्छ।